अघि पनि भन्दै हुनुहुन्थ्यो, पहिला पनि लाउरोलाई भोट दियौँ हामीले, भोट दिनुभएको हो बालेनजीलाई?
दिएको।
तर तपाईँको
अनि फिर्ता माग्छु यसैले।
अब यसैले हान्ने बालेनजीलाई?
हामी फिर्ता ल्या, भोट दिएको, मेरो भोट फिर्ता ल्या। बालन छोर।
हिजो त यहाँ डोजर चल्यो नि होइन एकछिन त, तपाईँहरूले त ढुङ्गा हानेर लखाट्नुभयो, त्यसपछिको के छ अहिले यहाँ अवस्था?
अब रातभरि सुतिएको छैन, रातभरि ड्युटी गरेको अहिलेसम्म।
रातभरि के फेरि डोजर आउँछ कि भनेर ड्युटी बस्नुभयो?
त्यही हो। अहिले पनि साथीहरू ठाउँ ठाउँबाट हामी मगाएर साथीहरू छँदैछ, हामी पनि छँदै।
तपाईँको हातमा मैले लट्ठी देखिरहेको छु बुवा, फेरि डोजर आउनुभयो नि त्यही तरिका, त्यही ढुङ्गा हान्नुहुन्छ होइन त?
हजुर, हान्छु हान्छु, काट्छु। अब त हिजो त ढोङ्गा मुढा मात्रै गर्यो, अब त बन्चरेलाई हान्छु।
बन्चरो राखिराख्नु भएको छ घरमा?
राखेछु राखेछु।
अहिले त बोक्नु भएको छैन।
अब बोक्नुपर्छ नि, आयो भने तुरुन्तै यहीँ बस्ती हो, यहीँबाट ल्याउँछु, हान्छु।
यहीँ बस्नुहुन्छ होइन त सुकुम्बासी यो थापाथलीमा?
हो, यहीँ हजुर।
कति वर्षदेखि यहाँ बस्दै आउनुभएको छ हजुर?
16-17 वर्ष भइसकेछ हजुर।
16-17 वर्षदेखि।
ज्ञानेन्द्र गादीमा हुँदै यो फागुन चैततिर यो गादी छोड्यो, अनि पुसतिर हामी 1 गतेको बसोबास
परिवारमा को को छ हजुरको?
छ। आफ्नो आफ्नो ठाउँमा छोराछोरी सबै छ।
छोराछोरी कता बस्नुहुन्छ? तपाईँ मात्र बस्ने हो कि यहाँ सबै परिवार?
हो, यहाँ छोराछोरी पनि यहीँ हो,
छोराछोरी कतिजना?
5वटा हो।
तपाईँको पहिलाको घर चाहिँ कता बुवा?
मेरो पहिलोको घर धनुषा हो।
धनुषा।
हजुर।
अहिले धनुषामा के के छ? तपाईँ को को हुनुहुन्छ?
मेरो केही छैन, म नगिर्ता दिन्छु। मेरो यो धनुषा नगर, यो औडी पञ्चायतमा मेरो नाउँमा केही कहीँ छैन। खोज विचार गरौँ, यहाँको नगरपालिका, यहाँको बालेन शाह, यहाँको पुलिस प्रहरी सबै, हाम्रो केही छँदै छैन, छैन।
केही छैन। विगत लामो समय 17 वर्षदेखि यहाँ बस्दै आउनुभएको छ। हिजो राति डोजर चलिसकेपछि चाहिँ के भयो यहाँको अवस्था? त्यसपछि तपाईँहरू सुत्नु भएन भन्नुभयो।
हामीहरूले सुते छैन, 3वटा आगो बालेर हामीहरू ड्युटी गरेकै गरेको छु।
तपाईँ बुढो मान्छे, दारी फुलेको छ, कति वर्ष पुग्नुभयो?
म 11 साल दोस्रो महिनाको हो।
11 साले भनेपछि त धेरै उमेर पनि त धेरै भइसक्यो नि होइन?
हजुर।
रातभरि ड्युटी बस्न सक्नुभयो त तपाईँ?
किन नसक्नु, ऊबालाई पनि हामी अहिले
भनेपछि रातभरि सुत्नु भएको छैन।
सुते छैन।
अहिले यहाँ खाजा खानुभयो तपाईँले? चिउराहरू बाँडिरहेको रहेछ, तपाईँहरूले यहीँ बन्दोबस्त गर्नुभएको रहेछ।
हामी यहाँको, सुन्नु न, यहाँको स्थानीय हो, हामी खायो भने लाज लाग्छ। अरू अरू साथी भुखै गयो भने ए सुकुम्बासीमा गयो, थापाथलीमा गयो, भुखै गयो, हामीहरू भुखै बसे पनि हुन्छ, हाम्रो साथीहरू खाओस्।
ए अरू सुकुम्बासीका अरू ठाउँका सुकुम्बासी साथीहरू यहाँ आउनु भएको?
64वटा बस्ती छ हाम्रो काठमाडौँ, ललितपुर, भक्तपुरमा, सबै ठाउँको हाम्रो साथीहरू आएको छ, हाम्रो सहयोगले हामी सबै मिलेर खुवाएको छु।
हजुर। ए उहाँहरूलाई तपाईँले खुवाउनु भएको खाजा? तपाईँ यतै भोकै हुनुहुन्छ?
हामीले पनि खाएकै छु, किन हामी नखाएको?
ए जस तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ, खबरदारी भएर खबरदारी गर्दै हुनुहुन्छ।
तयार छु, हामी तयार छु। अहिले भन्यो भने हामीलाई लाल पूर्जाको सहितै लगेर राखिदियो भने हामी बोरा बिस्तारा बालबच्चाको लिएर हामी त्यही ठाउँमा जाउँला। यहाँ हामीलाई लोभ छैन। आज खोला भोलि खोला आउँछ, खोलामा किन हामी बग्ने हो? व्यवस्थित छेकमा हामीलाई लगेर राखिदेऊ, हामी त्यही ठाउँमा जाउँ।
यहाँभन्दा अगाडि नेपाल सरकारले हजुरसँग चाहिँ वार्तालापहरू गरेको छ?
अब बाबुराम हुनै बेलामा त चोरै जस्तो जस्तो अहिले बालनले तर्साएको छ, त्यस्तै घेराबन्दी गरेर हामीहरूलाई घरै भट्कायो। अनि यहाँबाट हाम्रो दाजुबहिनीहरूलाई सबैलाई लग्यो तालिम केन्द्रमा, 7 दिनसम्म थुनियो। त्यहाँदेखि फेरि हामी आएर छपरा बनाएर बसेकै छु।
अब आगामी दिनहरूमा चाहिँ हजुरहरूको चाहिँ कस्तो चाहिँ प्रोग्राम छ, कार्यक्रम छ?
कार्यक्रमको हामीहरूको जबसम्म लाल पूर्जा दिएन भने तबसम्म हामीहरू कार्यक्रम छोड्दैन।
बुवा हजुरको नाम के हो?
मेरो नाम महेन्द्र यादव हो।
बालेन सरले हिजो यहाँ डोजर लिएर आउनुभयो अनि उहाँले चाहिँ आतङ्क फैलायो भनेर भन्नुभएछ। आतङ्क फैलाएको हामीले होइन, उहाँले हो। उहाँले चाहिँ आतङ्क फैलाएको। यो एउटा शान्तिपूर्वक यो गरिब सुकुम्बासी बसेर एउटा सागसब्जी बेचबिखन गरेर जीविका आर्जन गरेर यो झुपाडीमा बसेकाले आतङ्क फैला होइन। आतङ्क चाहिँ उहाँ ठुलो डोजर लिएर पावर सेनिङमा आएर पुलिस प्रशासन लाएर नगर प्रहरी लाएर अनि आतङ्क फैलाउन चाहिँ उहाँ आउनुभएको हो गरिबको झुपाडीमा। त्यस कारणले गर्दाखेरि यो आतङ्क उहाँको बन्द गरियोस् र उहाँ शान्तिपूर्वक आओस्। उहाँको पनि हामी नेपाली नागरिक हौँ, जनता हौँ, हामीले भोट हालेर पठाएका छौँ उहाँलाई। उहाँलाई उहाँको लौराले चाहिँ चान्ताना दिने बेलामा हामीलाई आतङ्क फैलाउन आउनुभयो यो लट्ठी लिएर। यो लट्ठी अब थन्क्याएर जनताको माझमा आएर उहाँले विश्राम गरेर जनतासँग के छलफल गरेर उहाँहरू वार्ताको बाटा नै यस सम्भावना निकाल्नुपर्छ उहाँले कसरी हुन्छ। यसरी खेदेर खेदिने एउटा जनता छैनन्। हामी चाइनाको नागरिक पनि होइनौँ, इन्डियाको नागरिक पनि होइनौँ, किनभने हामी नेपाली नागरिकको हाम्रो यो भूमिको अधिकार छ। त्यस कारणले गर्दाखेरि उहाँको मात्रै अधिकार होइन, उहाँको पैसा भएको र बिल्डिङ ठुलो भएकोले मात्रै अधिकार पाउने हो भने यो पुँजीवादले मात्रै यो देश चलेको हो त। यो गरिब वर्गहरूले चाहिँ चलायो होइन। यो हिजो रोड खन्ने को, हिजो सिमेन्ट बोक्ने को? त्यस कारणले गर्दाखेरि यो धुलो माटोमा लडबडिएर यो विकास गर्ने चाहिँ यी जनता हुन्। त्यस कारणले गर्दाखेरि उहाँ पुँजीपतिहरूको मात्रै अधिकार होइन, यो जनताको सबभन्दा अहिले उहाँहरूले ढाँट्ने काम गर्नुभएको छ। भूमिहीन सुकुम्बासीले काम गर्दैछ भन्ने भूमि मन्त्रालय खोल्ने, अनि भूमि मन्त्रालय खोलिसकेपछि कर्मचारी भर्ना गरेर उहाँहरूलाई अनि कर्मचारी भर्ना गर्ने, अनि तलब भत्ताहरू खुवाउने, राख्ने, काम नगर्ने। त्यस कारणले गर्दा जब चुनाव आउँछ, चुनाव आउँदै गर्दाखेरि उहाँलाई के गर्नुहुन्छ भने अब भोट हाल्नुहोस् हामीलाई, हामी पूर्जा जिलाउँछौँ। उहाँले पूर्जा जिलाउने होइन, उहाँहरूले यो ढाँट्ने काम हो जनतालाई। भोट हालेर हामी पठाएको, आज 4 गते भोट हाल्यौँ, 4 गते भोट हालेर आएको जनताले के गर्दैछन् भने यहाँ 2000 चलाउनलाई उहाँ आइसक्नुभयो। अब त हामीलाई जनता चाहिएन नि उहाँहरू। अनि जितेका नेताहरूले के गर्दैछन्, ठुलो पावरमा को जाने, प्रधानमन्त्रीमा को जाने, ठुलो मन्त्रालय को लिने भनेर उहाँहरू छलफलमा हुनुहुन्छ। जनताको लागि एक शब्द बोलिदिनु भएको छैन। हारुवाहरू लुकिसके, हारुवाहरू आउनुभएको छैन। त्यस कारण उहाँहरूलाई भोलि जनता चाहिँदैन। यो के गरेको उहाँहरूले? त्यस कारणले गर्दा उहाँ यहाँ सम्भावना आउनुपर्छ पर्दैन, यहाँ छलफलमा आउनुपर्छ पर्दैन, हामी गर्छौँ तपाईँहरू भनेर भन्नुपर्छ पर्दैन। संचारकर्मीहरूसँग, यहाँ चाहिँ पुलिस प्रशासनसँग, यहाँ चाहिँ बालेनसँग छलफल गर्नु पर्थ्यो नि त उहाँहरू। त्यस कारणले गर्दाखेरि उहाँहरूले के गर्नुहुन्छ, जनता ढाँटेर अनि जनतालाई भोट हाल्न लाउने, नोकरशाही बनाइराख्ने, दबाब गरिराख्ने, अनि फेरि यही जनतामाथि अनि 2000 चलाएर के गर्ने, यहाँ हिलामी रक्त बनाएर अनि उहाँहरू रमाइलो गर्ने। त्यस कारणले गर्दाखेरि नपुग जग्गा होइन, यो खोलाले पनि जग्गा छोडेको छ, जति पनि खोलाले पनि यत्रो जग्गा छ यहाँ। त्यस कारण एउटा झुपारीको बासैमाथि 2000 चलाउने आवश्यकता छैन। यो झुपारीले के गरेछ, हामीले चाइनिज इँटा लाएर चाहिँ 5 तला बिल्डिङ बनाए पनि होइनौँ। त्यस कारणले गर्दा हामी सागसब्जी जीविका आर्जन गरेर दुःखको साथ यहाँको बालबाल छ, कोही यहाँ मोरपर भएर क्रियापुत्री बारेर बसेका छन्, कोहीको छोराछोरी स्कुल पढ्न पाएको छैन, कसैको पढाइका पनि यहाँ हाम्रो बासको उठी हो नि हो कि भनेर धराशायी र एउटा त्रासमा बाँच्नुपर्ने जीवन भएको छ नेपालमा। त्यस कारणले गर्दाखेरि यो संचारकर्मी, संचार माध्यमहरूले पनि राम्ररी एउटा गरिब वर्गको, यो पिछडा वर्गको, यो गरिबको विषयमा तपाईँहरूले पनि एउटा राम्ररी समाचार पुर्याइदिनु होला अहिलेको बालेनको कानमा, अहिलेको यो प्रधानमन्त्रीहरूको कानमा। किनभने उहाँहरूले के छ, किन लोभ लालच देखाएर चाहिँ यसरी जनता ढाँट्ने काम गरिन्छ। घरिघरि पाँचौँ पुस्तासम्मको सुकुम्बासी राख्नु भएको छ, पाँचौँ पुस्तासम्म ढाँटिराख्नु भएको छ, कर्मचारीहरू भर्ना गर्ने। अब उहाँहरू को प्रधानमन्त्री हुने र डाँडो पनि मेरो हातमा आउन साथ चोक्टा जति आफ्नो मान्छेलाई, झोल जति अर्को मान्छेलाई पार्ने उहाँ दाउमा हुनुहुन्छ। त्यस भनेको मतलब के त भन्दाखेरि आफ्नो मान्छेलाई पावर सेनिङमा मेरो बाउ मेरो काका प्रधानमन्त्री भयो भने मेरो छोरा म त अवश्य पावर सेनिङमा म भर्ना भइहाल्छु भन्ने दाउहरू उहाँहरूको नातागोतालाई भागभन्डा लाउने। अनि त्यहाँबाट हारुवाहरू अहिले चुपचाप लाएर बसेका छन्, जितेकाले त्यो भागभन्डा उहाँहरूको आफ्नो आफ्नो मान्छेलाई सेटल गराउन बसेका छन्। यो कदापि हुनुहुन्न। जनताको घाँस बाँस कवचको व्यवस्था यति गर्दैन भनेदेखि हामी के हुन्छौँ भनेदेखि यहाँ बाध्यता साथ हाम्रो झुपाडी र बालबच्चै मय मार्नु परिसकेपछि सानातिनो घरेलु हतियार लिएर उत्रिन हामी मर्न पनि मार्न पनि तयार हुन्छौँ। त्यस कारणले गर्दाखेरि यसको लागि चाहिँ यो ग्यारेन्टी राज्यले लिनुपर्छ।